अहिले बिहानको 5 बजिरहेको छ। हामी चाहिँ अहिले पुलचोक नजिकै पुगिसक्यौँ। अब यहाँबाट हामीलाई चाहिँ लगभग 8 घन्टा, 8देखि 8.5 घन्टा चाहिँ लाग्छ दाङ जानलाई। आज मेरो स्पेसल ओकेजन छ त्यहाँ, मेरो प्यारो सालीको चाहिँ बर्थडे।
कति भनेको, कति भनेको।
त्यो त अघिको अर्को भिडियोमा थियो नि, यो त मेरो वाला ब्लग हो नि त, यो त भन्नु परिहाल्यो नि है। सुनसान छ बाटो। बाहिर चाहिँ मौसम पानी पर्ला जस्तो छ है। अब पानी नपरे हुन्थ्यो हाम्रो लागि चाहिँ, किनकि यहाँदेखि यता भनौँ न दाउन्ने भयो, त्यसपछि बुटवलसम्म नै बाटो चाहिँ अलिकति खराब रहेको छ है। त्यो कारणले गर्दा पानी भयो भने झन् हिलो हिलो हुन्छ, अलिकति अप्ठ्यारो हुन्छ। यो आइपुग्यो हामी पुलचोक। यो हामी नारायणी पुल गर्दैछौँ, क्रस हुँदैछौँ है।
नारायणी पुल क्रस।
चितवनदेखि अब नवलपरासी
कस्तो राम्रो लाइट देखेको उतातिर।
अब हाम्रो यात्रामा चाहिँ मेरो भाइ, एकदम प्यारो भाइ, मेरो बोस, मैले जुन पनि भिडियोमा इन्क्लुड गरिरहेको हुन्छु है, त्यसलाई लिएर आउने भनेको अब के कारणवश उसको पनि अब कामसाम पऱ्यो होइन, गाडी पनि लाग्छ, लामो यात्रामा अलिकति अप्ठ्यारो पनि हुन्छ होला है। त्यो कारणले गर्दाखेरि ऊ चाहिँ आएन हामीसँग। ल आयो, के के आयो खानेकुरा कुनि? फाइनेन्स मिनिस्टर, आजको ट्रिपको फाइनेन्स मिनिस्टर हो।
अर्थमन्त्री।
मन्त्रिनी, अर्थमन्त्रिनी के के ल्याउनु भयो कुनि खै, भोक त लागिरहेछ। के ल्यायो? हँ?
बिस्कुट।
ल बल्ल अब हामी आइपुग्यौँ रजहर, 23 kilometer from Narayangarh है। 1 घन्टा लाग्यो हामीलाई यति आउन, 23 किलोमिटर आउनलाई। है।
धुम्कीबास आइपुग्यौँ हामी।
अब यहाँबाट हामी दाउन्ने चढ्छौँ उकालो।
दाउन्नेको उकालो चढ्छौँ, त्यसपछि हामी झर्छौँ ओह्रालो, त्यसपछि हामी पुग्छौँ बुटवल। ओके।
आज गुड डे रहेछ, गुड डे। पानी परेको छैन, बादल लागिरहेको छ, पानी परेको छैन, पानी।
दाउन्ने सुरु भयो अब। दाउन्नेको रोड एकदम बिग्रेको रोड स्टार्टिङ।
राम्रोवाला गयो, अब बिग्रेकोवाला भन्न।
अँ, राम्रो रोड गएर अब बिग्रेको रोड है। एकदम धुलो छ, यस्तो छ यी माटै माटो, डिटेक्ट नै भइरहेको छैन क्यामेरामा। यति धेरै धुलो छ कि, यति धेरै धुलो छ।
अहिले 8 बजिरहेको छ। घरबाट हिँडेको लगभग कति 3 घन्टा जति भयो, बल्ल दाउन्ने कट्यौँ। हामीलाई चाहिँ गुगल म्यापले भित्रबाट भित्री बाटो देखाएको थियो होइन, यो बाटो चाहिँ अलिकति बिग्रेको छ, ट्राफिकले गर्दाखेरि अलिकति टाइम लाग्छ भनेर भनेको थियो। भित्रबाट गएको भए अलिकति आधी घन्टा चाँडै नै पुग्थ्यौँ, तर यो बाटो कस्तो छ भन्ने कुरो हो। बुटवल पनि एक बजार देखाउनु पऱ्यो होइन, बुटवल बजार पनि यही बाटोमा पर्छ। यहाँ कृष्ण मन्दिर रहेछ, यहाँ मन्दिर हो कि अब खै के हो, चर्च जस्तो के होला कि। ल यो चाहिँ हाम्रो मासु, चिकनको मासु छ है। यो चाहिँ राति नै पकाएर राखेको थियो बुढीले। मिठो छ। भने मासु त बासीकै राम्रो हो क्या।
अचार अझै खानु
माछा मासु चाहिँ बासी नै ठिक हुन्छ। यो सक्यो हाम्रो खाना, सकिसकेको छ। अब हामी मुखसुख धोएर जाने, अब निस्किने। ओहो, बाटो सही छ, बाटो सही छ, मौसम पनि सही छ। ल, भाँडा पनि मस्काइराख्नु भएको छ यहाँ हाम्रो म्याडमजीले।
यस, हामी अब बुटवल पुग्न थाल्यौँ। Lumbini 42 kilometer, Mahendranagar 434 kilometer, सिद्धार्थ 19 किलोमिटर, सिद्धार्थनगर।
सिद्धार्थनगरमा बस्दैछ न पहिला।
यस, सिद्धार्थनगरमा बसेको।
एज एक्सपेक्टेड है, बाटो चाहिँ बुटवल पछिको एकदमै राम्रो छ। मौसम पनि एकदम राम्रो छ है। आज शनिबार को दिन भएर पनि होला सायद गाडीको आवाजावत त्यति छैन, रस छैन, ट्राफिक त्यति भेटिएन है। जस आरामले आइरहेको छौँ हामी। 12 बजेर 22 मिनट गएको छ। अहिले हामी आइपुग्यौँ भालुवाङ। ब्रिज कस्तो राम्रो देखिएको छ। मान्छे फोटो खिचाउनु रहेछ। कुन रहेछ यो नदी?
राप्ती।
राप्ती नदी हो। अहिले चाहिँ हामी अरुण खोला, ए सरी, अहिले हामी अर्जुन खोलानिर आइपुग्यौँ। अब यहाँ अर्जुन खोलादेखि राइट टर्न उता घोराईतिर जान्छ। त्यहाँ घोराई हुँदै अनि हामी अनि तुलसीपुर जाने। यहाँदेखि अब लगभग कति 1-1.5 घन्टाको बाटो छ मात्रै। अनि यहाँ चाहिँ हामीले मम्मी आउँदै हुनुहुन्छ, मेरो सासु आमा, अनि उहाँलाई चाहिँ कुरिरहेको हो। उहाँ पनि लगभग लगभग पुगिसक्नु भएको छ अरे। अब यहाँबाट
46 किलोमिटर छ भाइ तुलसीपुर जान अझै।
लगभग 10-15 किलोमिटर नजिकै हुनुहुन्छ, अब आइपुग्नुहुन्छ 20-25 मिनटमा। त्यसपछि उहाँलाई लिएर अनि त्यसपछि निस्किने। भएन है।
2000।
4।
पैसा पैसा फेक तमासा देख, अपना पैसा अपना पास आ गया रे।
साला यो लुडो काम छैन यो। भर्खरै अब एकल एकल लुडो च्यालेन्ज भयो 50-50 रुपियाँको।
आज मौसम बडा बेईमानी है।
उहाँले जित्नु भएको छ। बाफरे पुरै एकदम मक्ख परेछन्। बाफरे 50 रुपियाँ जितेर एकदमै महाभारतै जितेर आएको जस्तो भइरहेछ, फिल भइरहेछ।
आफूले नजित्या हुनाले त्यस्तै हुन्छ, आफूले जितेको भए फिल हुन्थ्यो। आफूले
हार्न लागेको गेम जित्यो होइन। यो माम्पाको यो कम्प्युटरै धोका दियो क्या मान्छे।
कम्प्युटरले धोका दिएको होइन, कम्प्युटर भनेको एकदमै
केटी देखेपछि सबले धोका दिन्छ भनेको यसले आइप्याडले पनि धोका दियो यार केटी देखेर।
नो, त्यस्तो केही पनि होइन।
मैले जित्नेवाला गेम थियो, जितेँ। ओहो पुरै पसिना पसिना भयो। अघि त्यहाँ खोलाबाट आउनु पर्ने थियो, बाटो भुलेर गाडीको तलपट्टिको त्यो बम्पर ठोकेर प्लास्टिकै तल झऱ्यो। यो चाहिँ आन्टीको घर हो हाम्रो, आलिसा आन्टीको। ओहो पुरै लगाउनु भएको छ त। यो चाहिँ भिन्डीबारी, यता छ मकैबारी।
भेन्डी फुल।
यो चाहिँ आयो आलिसान बङ्गलो, बङ्गलो बन्दैछ होइन। बर्थडे मनाउन आउनुभएकोहरू यहाँ बर्थडे बर्थडे
यहाँ बर्थडे यहाँको
यहीँ भोज हुँदैछ। पहिला यहाँ भोज, त्यसपछि बल्ल उता केक कटिङ
मैले क्यारे काटे।
होइन।
ए केटा भाग्न
दाङका गोरुहरू।
मैले देखाएको थिएन भाइलाई।
आमामामा, कहाँबाट आएको है?
खेल खेलेर भने खेलकुद समिति
मिटिङ गरेर यसको हेर्न
ल अब नै 5
लाइभमा आउँदैछ।
ब्लगको लागि
बजे छ। अब हामी अब तुलसीपुर आइपुग्यौँ। सबैजना यहाँ आन्टी हुनुहुन्छ, मम्मी हुनुहुन्छ, यता फेरि आन्टी हुनुहुन्छ।
सरप्राइज पार्टी, सरप्राइज
अनि
सरप्राइज पार्टी आउँदैछ।
पार्टी हो, सरप्राइज पार्टीहरू।
अब सरप्राइज पार्टीको लागि गइरहेछन्।
व्यक्तिलाई थाहा छैन को आउँदैछ भनेर।
सुत्या होला त्यो चाहिँ सानो। हामी वीरेन्द्र चोकमा पुग्यौँ अब।
कता जाने त हामी अब?
माथि जाने सल्यान कता होला?
सल्यान
नै नै यतापट्टि छ होला,
दक्षिण साइड।
रोल्पा।
छ होला होइन?
यो बस पार्क जाने
यो राइट साइड चाहिँ सल्यान जान्छ होइन?
ऊ यहाँ अगाडि पनि डेरी छ के अरे, त्यहाँ पाइन्छ कि
सल्यान।
कता?
ऊ त्यो पारी।
डेरीमा त पाउँदैन।
डेरीमै हो पाइने।
केक पाउने ठाउँ आयो।
हिमा त्यो लाग्थ्यो त।
ले इन्द्रलाई के भन्ने त? भिडियो बनाउन लाग्यो? गरिसक्यो नाइन पक्र। Happy birthday. गरौँ, हामीले केक पनि किनिसक्यौँ। त्यहाँ मम्मीहरू चाहिँ फलफुलको उता हो, फलफुल सपिङ गर्दै हुनुहुन्छ।
We are buying fruits.
अब खाने खाने हुन्छ के अरे, अब किनमेल गर्ने, त्यसपछि निस्किने अनि सरप्राइज दिने। सो मच एक्साइटेड। अब हेरौँ। आफ्नै रुममा छौ? ए ल ल, अब तिमीलाई एउटा केक पठाइदिउँ भनेर क्या, तिमीलाई एउटा केक पठाइदिउँ भनेर कल गरेको। यो तिमीले त्यो तिम्रो नजिकैको वरिपरिको बेकरीको नम्बर ल्याऊ नि त मलाई। पर्छ पर्छ, पठाइदिन्छु। यसपालि त अब हुनु पऱ्यो नि त, अस्ति चारवटा काटेको, यसपालि जम्मा दुईवटा, अब तिनवटासम्म पनि भयो भने अलिकति टक्कर टक्कर हुन्थ्यो। सरप्राइज दिने र गाडी उहीँ राखेर अब सब यहाँ हिँडेर गइरहेछन्। बिस्तारै जाउँ है त। Happy birthday.
कालु, मेरो भिनाजु कालु। दिदी।
भेटिहाल्यो। चप्पल लुकाउन लाग्यो, ठ्याक्कै आइपुग्यो क्या।
देख्न पाउने त साँच्चै देख्न पाएन मैले।
औ मासाली, आऊ, कस्तो लाग्दैछ ल छिटो भन। कस्तो? हँ? ओइ, कस्तो लाग्दैछ भने?
खुसी लाग्दैछ, thank you so much. आँसु झर्ने झर्ने लागेको छ, तर झरेको छैन।
अब झर्छ, एक दुई दिनमा झर्छ।
पहिला।
अब हामीले बर्थडे गर्लले पकाउँदैछन्, के के पकाइरहेछन् होइन। यसो मिठो मिठो खानेकुरा खान पाइन्छ जस्तो छ। के चाहिँ तिम्रो कहिले बर्थडे? मङ्सिर 11। अनि उसको चाहिँ माघ। बर्थडे गर्ल, औ बर्थडे गर्ल, आज के के छ त आइटममा? अब फाइनल्ली यहाँ चाहिँ अब यहाँ ल राजकुमारी, आजको राजकुमारी हो यो। केक काट्छन् तर बिना क्राउन चाहिँ, क्राउन छैन।
क्राउन छैन।
अब केक काट्ने, केक काट्ने रसम पुरा गर।
त्यो देखाउने दाँत यो चाहिँ कस्तो दाँत हो?
ल है बिनु, त्यहाँ भित्र
ल फोटो खिच्दै, फोटो खिच्दै।
तिमीलाई त देखाएर दिनु।
सानोमा 4 वर्ष कि 5 वर्षमा पिङ्क फ्रक ल्याइदिनु भएको थियो। केक काट्दाखेरि पनि मेरो
अलिअलि झगडा
ल लाइन रोज तेरो हातमा जान्छ।
ए त्यस्तो नबोल्दै भिडियो
भिडियो छ।
भिडियो ए भगवान्।
के मान्दैन के
त्यहाँ हेर्न बिनाजीले हात लगाएको। त्यो बिनाजी त हामी नै हुन् के। पूजा गर्दा यस्तो हो कि बिनाजी एउटाले पूजा गर्छ पाँचवटा हात पछाडि हुन्छन् कि।
पूजा गर्ने हामी बाँकी।
म चाहिँ जो केटा आन्टीले खोजे नि ठिक छ, दिदीले खोजे बिनाजीले खोजे केटा हुनु पर्यो।
त्यो डिसिजन त हामी गरौँला नि।
त्यही त, हामीले बिहामा आउने काम मात्र हो।
अहिले नआँट्ने हो।
ढोक्नु अघि पनि उसले हेरेको क्या।
यसैमा राख्नु छोरी।
म चाहिँ एन्टिक दिन्छु त्यसलाई।
साइडमा
तर गर्न लागि हिजो गर्न थियो नि अचारसँगै राख्दा।
अँ।
अचारसँगै नराख्नु भयो अस्ति।
अस्ति गएन त्यो।
यसको महत्त्व एकदम एकदम धेरै छ यसको महत्त्व।
आजकल पाउँदैन नि त।
मैले यो होइन कति लगभग 6 वर्ष जति भयो क्या मैले सेभ गरेर राखेको थिएँ।
अनि मलाई किनिदिनु भयो।
तिमीलाई दिएको मैले।
सम्हालेर राख्नु।
सम्हालेर राख्ला भनेर।
त्यो ढोबीले आँखा फर्काए आउन्न चाहिँ।
यसमा
दिदीहरू त होला।